Morning guys, welcome back to my channel guys. आज चाहिँ म्याच डे हो, अर्जेन्टिना भर्सेस अल्जेरिया। अब 6:45मा छ, अहिले चाहिँ बिहानै 6, अब आधी घन्टापछि गेम स्टार्ट हुन्छ गाइज। अब चाहिँ सम्पूर्ण मेसी फ्यान्सलाई मेरो ब्लग मार्फत हाई हेलो भन्न चाहन्छु। सम्पूर्ण मेसी फ्यान्स, योपालि पनि जेस हामी इन्जोय गर्ने छौँ। गत वर्षको हाम्रो, गत वर्ष भन्नाले 2022को वर्ल्ड च्याम्पियन अर्जेन्टिना भइसकेको छ। योपालि चाहिँ जितोस् या हारोस्, जहिले भ्यामोस अर्जेन्टिनालाई चाहिँ जहिले सपोर्ट हो। आज लगभग जित्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। यो वर्ल्ड कप 26 पनि उठाउला जस्तो। साइलेन्स किलर छ नि त अर्जेन्टिना, जुन 22मा पनि हामीले 22मा पनि जेस ब्राजिलको त्यतिखेर कस्तो हाइप थियो, ब्राजिल रसियाले हानिदियो, त्यसपछि अर्जेन्टिना फाइनल उचालो, एकदमै ह्याप्पी भएको थियो त्यतिखेर। वर्ल्ड कप हेरेको पनि लगभग आम्मामा कति छिटो बित्छ है यो समय, यस्तै छ है गाइज। आज चाहिँ अब म्याच डे छ। अब म चाहिँ अब टिभी खोल्छु होइन, टक्क च्यानल पनि जोडेको छु टिभीमा। बेस्ट अफ लक भन्न चाहन्छु मेरो ब्लग मार्फत अर्जेन्टिनालाई। यो वर्ल्ड कप पनि जित्ला, धेरै आश छ जित्छ जस्तो। टिम पनि एकदमै राम्रो टिम छ होइन, ब्यालेन्स टिम छ, सबैजना एकदमै टिम वर्कले जित्ने हो, राम्रो टिम भएर पनि हुँदैन। स्पेनको हेर्नु सक्नुहुन्छ हालत, अस्ति क्याप भर्डेको किप्पर चाहिँ लाई चाहिँ मेरो ब्लग मार्फत सल्युट। यस्तो बबाल 40 इयर्समा पनि यत्तिको किप्पर खेल्नु भनेको चाहिँ बबालै हो है गाइज। टिम राम्रो भए पनि टिम वर्क चाहिन्छ है गाइज, स्कोर निकाल्नु पऱ्यो। अर्जेन्टिनामा चाहिँ त्यो सब छ क्या, टिम वर्क, एकजुट भएर खेल्ने शक्ति धैर्य धारण छ जस्तो लाग्छ है गाइज मलाई चाहिँ। अब टिभी खोल्नु पऱ्यो म चाहिँ। अब चाहिँ म टक्क टिभी खोल्दैछु। टिभी सोनी गेम चाहिँ दामी भइरहेछ। भर्खरै मेसी दाइले गोल हान्नुभयो।
His 14th
एक्लै हेर्नु परिरहेछ आज। निशान दाइ पनि आएन, अशोकलाई पनि बोलाएको होइन।
now joint third all time
एक्लै हेर्नु त अल्छी अल्छी लाग्दो रहेछ हौ guys.
in his 27th World Cup match, 20 years on from his tournament debut.
Guys यहाँ Jersey Cersei लाएर किन ढिलो उठेको हौ?
Times now where in that shape, even though they've got 11 behind the ball, they've been far too passive in a small area.
एकको लिडै छ हाम्रो टिमको guys.
Messi left it short. Mandi. The pressure.
Right.
Messi.
It's a cheeky one. Saw Zidane now.
Breakfast खाँदै वर्ल्ड कपको मजा लिँदैछौँ guys.
Luca's father, of course, the legendary Zinedine Zidane. Messi's first World Cup was Zidane's most infamous, and now here he is scoring on Zinedine's son.
अर्जेन्टिनाले 2 goal हानिसक्यो।
Then in Colombia, then back here to face Austria in the group stage
यहाँ मेसीको फ्यान यो पनि हो अरे, अर्को हाम्रो मेसीको फ्यान। बल्लै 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 बल्लै। मैले त भनेको नि मेसीले आज ह्याट्रिक हान्छ भनेर अगाडि भनेको नि दाइलाई। 2 हानिसक्यो, अब 1 गोल बाँकी छ मेसी दाजुको।
Service lofted.
हानिदिनुहोस् दाजु, तपाईँको साथमा म छु।
Some effort met by Argentina.
दाइ चाहिँ लाइन गएर कस्तो यो लाइन के भएको हौ, म्याक्का वाक्क लाग्दो। वर्ल्ड कपमा चाहिँ यस्तो नहुनु नि हौ। गेम दामी इन्ट्रेस्टिङ हुँदै थियो, यो लाइनले को छ यो लाइनमा धरानको भक्की कसम भेट्यो भने चाहिँ सबै छ बाटै बाटाले हान्नुपर्ने क्या। उपर कस्तो लाइन दिनु नि मजाले, म्याक्का छु कस्तो रिस उठ्दो हौ लाइन गएर। लाइन किन गयो? गएर गिद्दी भइरहेछ यार। यो लोड सेडिङ झन् फेरि हुनु थाल्यो क्या हौ, पहिले जस्तो होला जस्तो छ। 4 घन्टा आउने 4 घन्टा जाने। अर्जेन्टिना हाम्रो मेसी दाजुले जितिसक्नु भएको छ बवाल गेम ह्याट्रिक। मैले भनेको थिएँ नि अगाडि नै ह्याट्रिक हान्नुहुन्छ मेसी दाजुले भनेको थिएँ, ह्याट्रिक हान्नुभयो र सम्पूर्ण अर्जेन्टिना फ्यान्सलाई बधाई, चुक्का हानिदिँदा भन्न चाहन्छु बधाई, कङ्ग्रेचुलेसन अर्जेन्टिनाको टिमलाई पनि यस्तो बवाल होइन दामी पर्फर्मेन्स गर्नुभएकोमा अर्जेन्टिनाको होल इन्टायर टिम र अर्जेन्टिनाको सम्पूर्ण फ्यान्सलाई पनि फेरि पनि कङ्ग्रेचुलेसन भन्न चाहन्छु। अहिले चाहिँ हामी ड्युटी जाँदैछौँ, प्लान गरेर गाइस।
बल्ले यहाँ मेसी, मेसी हो कान्छा।
Always Messi.
यस, मेसीले ह्याट्रिक जित्यो।
ए किलिङ पनि मेसी हो। यहाँ किलिङ पनि मेसी छ फेरि।
ल हामी चाहिँ यहाँ मेसी।
Hat-trick, hat-trick.
के छ कान्छा, कस्तो लाग्यो गेम? भ्लगमा स्वागत छ।
दामी बल, दामी।
दामी भयो, बवाल होइन?
हजुर। हो। एङ्कारा मेसी जागिहाल्यो।
Messi vamos Argentina forever guys.
ब्यागमा हाल्नु।
यहाँ रोनाल्डोको फ्यान यहाँ बसिरहेछ, एक्लै भयो। रोनाल्डोको फ्यान एक्लै बसिरहेछ यहाँ। रोनाल्डोको फ्यान खाना रुच्दैन होला आज कान्छालाई है। मेसीले ह्याट्रिक। यहाँ हामी चाहिँ रोनाल्डोको फ्यानलाई हेर्दैछौँ, तर त्यस्तो गर्नु हुँदैन। तर रोनाल्डो पनि एउटा राम्रो प्लेयर हो होइन, तर हामी चाहिँ अब फरएभर मेसी। म चाहिँ यहाँ ड्युटी आइसकेको छु होइन, टक्क आज दामी भयो, जस रमाइलो भयो होइन। अब अशोकले लड्डु खिलाउँछ भन्दैछ मलाई, अर्जेन्टिनाको लड्डु खिलाउने होइन, अब अर्जेन्टिनाको एक नम्बरे फ्यान यहाँ छ हाम्रो होइन, काम हान्दैछ यसले चाहिँ, अलिक फुच्चे फुच्चे नै छ।
के लाउँछ? के
के हो, ह्यान्डसम त देख्नु सक्नुहुन्छ त, कस्तो बबाल ह्यान्डसम।
ह्यान्डसम पनि छ भन न। अनि के अरे, कस्तो के अरे, कसैलाई बोयफ्रेन्ड निडेड हुनुहुन्छ भने
फोन नम्बर छोड्छौ त यहाँ लिङ्कमा।
9824383981 मेरो फोन नम्बर छ।
ओभर लाग्यो।
ए, स्क्रिनमा पनि राखिदियो ल।
ल ल
9824383981 ल।
ल गाइज, बाई बाई अर्जेन्टिना फ्यानहरू। र भरे रोनाल्डोको पनि गेम छ, हेरौँ।
त्यही हो, अब भरे पोर्चुगलको पनि गेम छ। I think अब पोर्चुगल इजिली नै जित्छ, किनभने धेरै सजिलो छ होइन।
सजिलो टिम परेको छ पोर्चुगललाई चाहिँ, पोर्चुगलको फ्यानहरूलाई पनि।
तर मलाई लाग्छ रोनाल्डोले चाहिँ मेसीले जतिको प्रुभ गर्नु चाहिँ सक्दैन नै जस्तो लाग्छ। तर जस पोर्चुगलले चाहिँ अझै धेरै स्कोरले पनि जित्न सक्छ, किनभने टिमै राम्रो छ नि त।
पोर्चुगलको फेरि not bad है क्या, यस्तो बेस्ट मिडफिल्डर इन the world होइन।
होइन, म त्यो हामी मेसी अर्जेन्टिना फ्यान भन्दैन त बायस हुँदिनँ होइन। एकदमै राम्रो छ पोर्चुगलको चान्सेस, एकदमै राम्रो छ, टिम एकदमै राम्रो छ।
पोर्चुगलको पनि बवालै हो टिम।
सो let's see, जित्न त अभियसली जित्छ नै जस्तो लाग्छ पोर्चुगलले।
वर्ल्ड कप
तर मलाई चाहिँ त्यो एज अ मेसी फ्यानमा भएर मात्रै होइन, रोनाल्डोले चाहिँ मेसीले चाहिँ त्यो बेटर गर्न सक्दैन र अहिले ऊ त्यो क्षमता पनि छैन क्या अहिले रोनाल्डोमा।
योपालि जेस होइन अलिकति
पहिल्यैदेखि पनि थिएन, अब कम्पेरिटिभली हिसाबले राम्रो फुटबलर त हो होइन, तर पनि मेरो लागि, हाम्रो लागि चाहिँ अब मेसीको लेभलमा चाहिँ पहिल्यैदेखि कहिले पनि थिएन पनि।
मेलोडी चाहिँ मेसी नै अलिकति
तर पनि अब फ्यानहरू भएपछि त्यो मेसीको फ्यानले मेसी राम्रो, रोनाल्डोको फ्यानले रोनाल्डो राम्रो भनेर भइहाल्छ।
त्यस्तो। अब रोनाल्डो नराम्रो चाहिँ भन्नु खोजेको होइन गाइस, तर अलिकति अब एज पनि लास्टै होइन, रोनाल्डोको 41 भइसक्यो, खुट्टा अलिकति अब 41मा अलिकति लडबडिन्छ होइन, तर पनि not bad player, यस्तो हार्डवर्किङ चाहिँ रोनाल्डोले गरेको हो।
खुट्टै लाग्दैन।
तर मेसी अब भनेको अब नेचुरल होइन, बबाल अहिले 39 इयर्समा पनि बबाल खेलिरहेको छ, जस
मलाई चाहिँ लाग्छ रोनाल्डोलाई चाहिँ आफ्टर 70 मिनट्स छिराउँदाखेरि चाहिँ अब ट्यापिन स्यापिन होइन, ट्यापिन त हान्छ नि त, जस यताउता ट्याक्टु गोलहरू स्कोर ननिकाल्ने नै खालको मान्छे हो।
बेटर हुन्छ। त्यो चाहिँ हो। स्कोर त अब अस्ति देखिहाल्नुभयो, फ्रेन्डली म्याचमा दुईवटा राम्रो राम्रो पाउनु भएको थियो रोनाल्डो, हाम्रो रोनाल्डो सरले पनि, तर मिस गर्नुभयो
70 सरले फेरि यो पर्खिदिई मिस गर्नुहुन्छ नि त फेरि।
सर त्यस्तै खालको हुनुहुन्छ, अलिक त्यस्तै हो होइन, त्यो जिस्काउनु चाहिँ खोजेको होइन। रोनाल्डो बेटर राम्रो होइन, वर्ल्डको टप क्लासमै पर्नुहुन्छ, तर अब होइन मेसी दाजु पनि हाम्रो चाहिँ अब मेसी अलिकति मान्ने भएर त्यस्तो रोनाल्डोलाई नराम्रो चाहिँ भनेको होइन गाइज।
होइन,
उहाँ हार्डवर्किङ पर्सन एकदम बबाल, हामी एप्रिसिएट गर्छौँ होइन दोस्त। तर जुन आज मेसीले गेम देखाउनु भएको छ, मेसी दाजुलाई पनि एकदमै हामी फ्यान्सहरूलाई खुसी बनाइदिनु भयो। र अब ब्लग गेम चाहिँ हेर्ने हो पोर्चुगलको, हामी फुटबल फ्यान हो होइन, मेसी फ्यान पनि हो, ठिक्क फुटबल फ्यान हो, मेन भनेको हामी फुटबल लभर हो क्या।
ठिक्क टाइम पनि ठिक्क छ नि त, 10 बजे छ नि त होइन।
त्यही भएर सम्पूर्ण यो विश्वकप जो जो पुग्नुभयो उहाँहरूलाई पनि बेस्ट विसेस भन्न चाहन्छु। तर धेरै चाहिँ अर्जेन्टिनालाई नै माया गर्ने हामी फ्यान हो, त्यही भएर मेसी फ्यान हो हामी गाइज। ल कस्तो लाग्यो तपाईँहरूलाई आजको vlog, like comment share subscribe गर्नु नभुल्नु होला है।
Thanks for watching.
Bye bye guys.